सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा हामी डिस्कस गर्नेछौँ आजको गोरखापत्रमा प्रकाशित भएका एकदमै समसामयिक प्रश्नहरू। एक नम्बरमा ब्यालन डिअर अवार्ड 2025 को विजेता खेलाडी को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ पुरुषतर्फ ओस्मान डेम्बेले है, यिनी फ्रान्सका फरवर्ड खेलाडी हुन्। त्यस्तै महिलातर्फ आइताना बोनमती, यी चाहिँ स्पेनकी है। अब अन्य खेलाडी भनेर यहाँ अन्य खेलाडीको जानकारी पनि दिएको छ। उत्कृष्ट पुरुष टोली चाहिँ PSG भएको छ। उत्कृष्ट प्रशिक्षक लुइस एनरिके, त्यस्तै उत्कृष्ट गोलरक्षक डोनारुमा भएका छन् है। त्यस्तै दुईमा नेपाल विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गरियो भनेको छ। भर्खरै मात्रै कुलमान ऊर्जा मन्त्री भएपछि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई हटाएर मनोज सिलवालाई नियुक्त गरिएको छ है। यो चाहिँ 2022 साल असोज 5 गतेको मन्त्री परिषद बैठकले सिलवालाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको भनेको छ। त्यस्तै प्राधिकरणमा उपकार्यकारी निर्देशकको जिम्मेवारी सम्हालिसकेका सिलवालले विभिन्न प्राविधिक तथा व्यवस्थापकीय जिम्मेवारीमा रहेर काम गरेका थिए। यसअघि कार्यकारी निर्देशक रहेका हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा आयोगमा विज्ञका रूपमा नियुक्त गरिएको छ। त्यस्तै 3मा सरकारले केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा कसलाई चयन गर्यो भनेको छ। यो विभिन्न परिस्थितिको बावजुद बनेको विशेष सरकारले यो CBI को प्रमुखमा चाहिँ AIG Manoj केसीलाई नियुक्त गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रमुखमा प्रहरी अतिरिक्त महानिरीक्षक AIG का डाक्टर मनोज केसीलाई चयन गरिएको छ। डाक्टर केसी यसअघि प्रहरी प्रधान कार्यालय स्थित प्रदेश समन्वय विभागमा कार्यरत हुनुहुन्थ्यो। डाक्टर केसीले भुटानी शरणार्थी प्रकरण सम्बन्धी अनुसन्धानको नेतृत्व गर्नुभएको थियो भनेको छ। त्यस्तै अब 4 नम्बरमा जेनजी आन्दोलन विक्रम सम्वत 2022 साल भदौ 23-24 को सन्दर्भमा भएका घटनाको अनुसन्धानका लागि उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग कहिले गठन गरिएको हो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2022 साल असोज 5 गते गठन गरिएको छ है। 3 सदस्यीय, यो चाहिँ पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा। सदस्यहरूमा पूर्व AIG विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको छ भनेको छ। त्यस्तै आयोगको कार्यावधि 3 महिना तोकिएको छ। त्यस्तै 5 नम्बरमा छ दुधकोशी 2 जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको छ। यसको क्षमता चाहिँ 70 मेगावाट रहेको छ है। त्यस्तै यो दुधकोशी जलविद्युत आयोजना चाहिँ सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा निर्माण हुनेछ भने यो चाहिँ 4 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको छ। लागत अनुमान करिब 15 अर्ब रहेको छ है। थप जानकारीहरू यहाँ दिएको छ। त्यस्तै 6मा लोकसेवा आयोगद्वारा विषम 2082 साल असोज 5 गते राष्ट्रपति समक्ष पेश गरिएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार स्थायी रोजगारीका लागि सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो भनेको छ। यो चाहिँ जुम्ला रहेको छ है। जुम्लाबाट चाहिँ सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएका छन् यसपालि लोकसेवा आयोगमा। त्यस्तै सिफारिस भएका कुल उम्मेद्वार चाहिँ 2592 रहेका छन् भने जसमा पुरुष 1690 र महिला 902 रहेका छन्। सबैभन्दा बढी उम्मेद्वार सफल सिफारिस हुन सफल 5 जिल्ला चाहिँ जुम्लाबाट 115 जना, स्याङ्जाबाट 92 जना, गुल्मीबाट 80 जना, धनुषाबाट 72 जना र काठमाडौँबाट 71 जना रहेका छन्। बढी दरखास्त पर्ने 5 जिल्ला चाहिँ सर्लाहीबाट 18,442, धनुषाबाट 15,784, बाराबाट 15,737, महोत्तरीबाट 15,452 र रौतहटबाट 14,753 रहेका छन् है। न्यून दरखास्त पर्ने 5 जिल्ला चाहिँ मनाङ, मुस्ताङ, रसुवा, रुकुम पूर्व र डोल्पा रहेका छन्। अब 7मा सिंहदरबारको निर्माण कसको पालामा भएको हो भनेको छ। सिंहदरबारको निर्माण चाहिँ चन्द्र शमशेरको पालामा भएको थियो। अहिले चाहिँ सिंहदरबार फेरि जलेर ध्वस्त भएको छ भने यो सँगै दुई पटक आगलागी भएको छ सिंहदरबारमा। पहिलो पटक चाहिँ 2030 साल असारको 25 गते भएको थियो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाको पालामा भने दोस्रो पटक आगलागी चाहिँ 2082 साल भदौ 24 गते केपी शर्मा ओलीको पालामा भएको थियो। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते आन्दोलनकारीले सिंहदरबारमा आगजनी गरेका थिए। सिंहदरबारमा विभिन्न मन्त्रालय समेत रहेको हुँदा यस आगलागीमा बहुमूल्य सामानदेखि मन्त्रालयका सम्पूर्ण दस्तावेजहरू जल्न पुगेका थिए है। अब 8मा सन् 2030 सम्म डिजल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो भनेको छ। यो चाहिँ आयरल्यान्ड है। अब 9मा भैरव पुरस्कार 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ भनेको छ। यो चाहिँ हास्य व्यङ्ग्यकार कृष्ण प्रधान चाहिँ भैरव पुरस्कार 2082बाट सम्मानित भएका थिए, जसको पुरस्कार राशि चाहिँ 1,11,111 रहेको थियो। त्यस्तै भैरव वाङ्मय पुरस्कार चाहिँ चित्र कलाकार हरिप्रसाद शर्मालाई 1,11,111 दिएर सम्मान गरिएको थियो। भैरव प्रतिभा पुरस्कार विवश पोखरेललाई 51,111 प्रदान गरिएको थियो। अब 10मा दर्ता भएका ट्रेडमार्क कति अवधिभित्र प्रयोग नगरे खारेज हुने व्यवस्था रहेको छ भनेको छ। यो चाहिँ 1 वर्षभित्र है। ट्रेडमार्क दर्ता गर्ने र व्यवसाय सञ्चालन नगरी होल्ड गरिराख्ने प्रवृत्ति बढेसँगै सरकारले यस सम्बन्धी कानुनलाई कडाइका साथ पालना गराउन लागेको बताइएको छ। 11मा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भनेको छ। राष्ट्रिय शिक्षा दिवस चाहिँ असोज 2 गते मनाइन्छ भने राष्ट्रिय शिक्षा दिवसको 81 सालदेखि 85 सालसम्मको आदर्श वाक्य चाहिँ ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने आदर्श वाक्य रहेको छ। 12मा अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ भनेको छ। अन्तर्राष्ट्रिय साक्षरता दिवस चाहिँ सेप्टेम्बर 8मा मनाइन्छ। सन् 2025 को नारा चाहिँ 59औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको नारा promoting literacy in the digital era भन्ने रहेको छ। डिजिटल युगमा साक्षरताको प्रवर्धन। 13मा विक्रम सम्वत 2082मा प्रदान गरिने पद्मश्री साहित्य पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन् भनेको छ। उनी चाहिँ रमेश भूषाल हुन्, यो छालबाटो भन्ने कृतिको लागि। त्यस्तै पद्मश्री साधना सम्मान रमा शर्मा, पद्मश्री गौरव पुरस्कार प्राडा अभिनारायण सुवेदी, यी पुरस्कार राशि झनै 3 लाख रुपियाँ रहेको छ। 14मा राजधानी विभागका अनुसार कहिलेसम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो चाहिँ सन् 2030 सम्ममा। 15मा भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको भनेको छ। यो चाहिँ जापानबाट सुरुवात भएको छ। 16मा नेपाल पत्रकार महासंघको पहिलो महिला अध्यक्षमा निर्वाचित हुन सफल सञ्चारकर्मी को हुन् भनेको छ। उनी चाहिँ निर्मला शर्मा रहेकी छन् है। त्यस्तै 17मा शरणार्थी र आप्रवासी सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरियो भनेको छ। यो चाहिँ सन् 2016 सेप्टेम्बर 19मा आयोजना गरिएको थियो। 18मा मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ भदौ 20 गते मनाइन्छ, मानव बेचबिखन तथा ओसार पसार विरुद्धको राष्ट्रिय दिवस। 19मा सुशासन पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रदान गरिन्छ। यो 2081बाट चाहिँ रमेश धमला कान्तिपुर टिभीका, त्यस्तै नमराज मैनाली नयाँ पत्रिकाका, टपेन्द्र कार्की नागरिक दैनिकका र सविता अछामी नमस्ते खोटाङ .कमबाट सम्मानित भएका थिए। आयोगले आफ्नो 34औं स्थापना दिवसको अवसरमा यो पुरस्कार प्रदान गरेको थियो है। त्यस्तै 20मा नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन् भनेको छ। यसको सही उत्तर मोहन कोइराला रहेको छ। त्यस्तै सन् 2025 सेप्टेम्बरमा ग्यालपद्वारा सार्वजनिक गरिएको ग्लोबल सेफ्टी प्रतिवेदन अनुसार विश्वकै सुरक्षित देश कुन रहेको छ भनेको छ। यो चाहिँ सिङ्गापुर रहेको छ है। सन् 2006 यता यो उपाधि सिङ्गापुरले 12 पटक प्राप्त गरिसकेको छ। सर्वेक्षण अनुसार सन् 2024मा 98% सिङ्गापुरवासीले राति एक्लै हिँड्दा आफूलाई सुरक्षित महसुस हुने बताएका थिए। यो दर ग्यालपले विश्वभर सङ्कलन गरेका तथ्याङ्कमध्ये उच्चतम परेको जनाएको छ। पुरुष र महिलाबीच पनि सुरक्षा अनुभूतिको स्तर झन्डै बराबर देखिएको थियो। साथै 98% पुरुष र 97% महिलाले राति एक्लै हिँड्दा आफू सुरक्षित महसुस हुने बताएका थिए है। अब थप देशहरूको सूची यहाँ रहेको छ। यो चाहिँ थियो गोरखापत्रको यो असोजको 8 गते प्रकाशित समसामयिक प्रश्न उत्तरहरू। यी चाहिँ उपयोगी हुनेछन् परीक्षाको दृष्टिले, अध्ययन गर्नुहोला है। धन्यवाद। च्यानल भिजिट गर्दै गर्नुहोला।